कविता चाहिँ फेदापे सोल्टिनीसँग धान नाचिन्छ भन्ने शीर्षकमा छ। यो फेदापतिर, फेदाप त मेरो वाइफको घर पनि फेदापमै भएको हुनाले फेदापे सोल्टिनी भनेको छु। अब यसले कता कता इन्डिकेट गर्छ त्यो अब खै थाहा छैन होइन। सुरु गरेँ है त। सोल्टिनी, तिम्रो मेसेन्जर निमन्त्रणा मलाई सहज स्वीकार छ। यसपालि मेहेङलुङ पारी पुक्लावाङ मेलामा फेदापे सोल्टिनीसँग धान नाचिन्छ। फक्ताङलुङ हिमालतिरबाट सरर आउने सिरसिरे हावाले अलिकति बदमासी गर्छ कि भनेकी पनि छौ। म डराएको पनि छु, लाज पचेको चिजिलिङ कोखमाको चिसोसँग। अनि भनेकी पनि छौ मसँग मजेत्रो हुन्छ, चिन्ता नगर्नु। अनि फेरि भनेकी छौ सँगसँगै ओढ्नुपर्छ। ज्या होस्, यसपालि फेदापे सोल्टिनीसँग धान नाचिन्छ। सोल्टिनी, मेरो करुण टाउको रन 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 तातिरहेछ। मजेत्रोभित्रको अँधेरो कुराकानी सम्झेर, मजेत्रोभित्रको काउकुती सम्झेर, मजेत्रोभित्र छचल्किने रङहरू सम्झेर। भनेकी छौ हेप्लुङ झरना त्यहीँनिर छ। त्यो रात पालाम गाउँदै धान नाचेको देखेर कुरी कुरी भन्दै जिस्क्याउँछ भने, कुरी कुरी भन्दै जिस्क्याएछ भने कसिलो अँगालोमा लुकाउँछु नि। ओहो, कस्तो आङज्रिङ हुन्छ लाटो मेरो बदन जब तिम्रो अँगालो र तिम्रो बढिरहेको श्वासले मेरो रङ्गीन सिम्फोनीमा सङ्गीत भर्न सुरु गर्छ। एउटा उदेक लाग्दो काल्पनिक रिहर्सल। यसपालि फेदापे सोल्टिनीसँग धान नाचिन्छ नाचिन्छ। सोल्टिनीज्यू, हेत्लुङले जिस्क्याउनु अलिक अघि, खनुवा खोलाले घुँडा काट्नु अलिक अघि, पारीको लुङछाता ढुङ्गामा यसो छेलिएर अगाडि पछाडि पछाडि अगाडि एउटा सबलाइम तालमा नाच्नुपर्छ। तल माथि माथि तल सुरहरूमा अन्तरा फेर्नुपर्छ। है सोल्टिनी, हौ सोल्टिनी, मेलाको रात साह्रै थाकिन्छ होला। थकान मेट्न फाँदोको अचारसँग एउटै लुम्बामा अमिलो खानुपर्छ। बुढापाका भन्छन्, जुठो साटे माया बस्छ रे, माया बसे घरबार सुरु गर्नुपर्छ। सोल्टिनीज्यू।